यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता मीन विश्वकर्मा हुनुहुन्छ। मिनजी,
हजुर हजुर
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद ऋषिजी, नमस्कार।
अब हामी गठबन्धनबाट सुरु गर्छौँ। गठबन्धनको बैठक हिजो पनि बस्यो, तर सिटको बाँडफाँड गर्न सकेन। किन भन्नुहोस् त, के कारणले चुकिरहेछ?
होइन, त्यो त प्रश्नै छ ऋषिजी। अब सबैले आफ्नो पार्टीलाई बढीभन्दा बढी उम्मेदवारीको अवसर प्राप्त गर्ने दाबी रहँदै आएको छ। त्यसो भएको हुनाले यही बेला नै यो निर्णय गर्ने, अधिकतम सिट प्राप्त गर्ने, त्यसो भएको हुनाले रस्साकसी छ, दाबी कडा छ, जसका कारणले निर्णय गर्न अप्ठ्यारो परेको कुरा त घामदै छर्लङ्ग छ नि।
होइन, कुरा मिल्ला, किनभने हिजोको बैठक निष्कर्षविहीन भएका 11 घन्टा बसेको बैठकले कुनै पनि निर्णय गर्न सकेन।
होइन, जुनसुकै बैठकमा पनि निर्णय गर्ने बेलामा अलि अप्ठ्यारो विषय छ भने यो स्थिति आउँछ। हामीले यो अनुमान गरेकै हो र यो स्थितिलाई फेरि पार लगाउने, टुङ्गोमा पुर्याउने जिम्मेवारी नेतृत्वमा छ, त्यो क्षमता पनि नेतृत्वमा छ, गर्नुहुन्छ, चाँडै नेतृत्व हुन्छ र निर्णय हुन्छ।
तर कुरा मिलेन। कङ्ग्रेसले 100 सिट मागे मागै छ, प्रचण्डले भन्नुभयो 50-50मा जाउँ, 50-50% जाउँ। हिजोको बैठकमा पनि माधव कुमार नेपालले अब कङ्ग्रेसलाई साथ दिएको जस्तो देखियो। उहाँले भन्नुभयो कङ्ग्रेसलाई अलिक धेरै सिट दिउँ न त भनेर भन्नुभयो, त्यहाँ सहमति हुन सकेन।
होइन, मूल कुरा के हो भने कङ्ग्रेसको स्थानीय तहको निर्वाचनको परिणाम र अहिलेको वस्तुस्थितिलाई हेर्दा कङ्ग्रेस ठुलो पार्टी भएको कारणले लोकप्रिय पनि छ, जसका कारणले कङ्ग्रेसका उम्मेदवारहरू बढी भए भने गठबन्धनको उद्देश्य अनुसार बढी सिट जित्न सकिन्छ भन्ने गठबन्धनभित्रै पनि दलहरूको त्यो धारणा रहिआएको छ। त्यसो भन्दै गर्दाखेरि आफ्नो पार्टीलाई पनि थोरै सिट लिएर त के जाने भन्ने पनि दबाब होला भित्र। त्यसो भएको हुनाले वास्तविकता एकातिर राखेर पार्टीहरूको दलहरूको माग दाबी चाहिँ निरन्तर उही कायम हुनुले गर्दा निर्णय गर्न ढिलो भएको छ।
होइन, हिजोको बैठकमा छ नि प्रचण्डको प्रस्ताव ठिकै बेठी, उहाँले भन्नुभएको छ 50-50% जानै पर्छ।
छैन, यसलाई यसो छ, यो चाहिँ हामी गठबन्धनले कतै प्रतिस्पर्धा गर्नु नपर्ने, गठबन्धनका बीचमा मात्रै भागबन्डा गर्नुपर्ने भएको भए 50-50 भन्दा तलमाथि पनि गर्न मिल्थ्यो होला। तर हामी त उम्मेद्वार पो छनौट गर्दैछौँ त। त्यसैले उम्मेद्वार छनौट गर्दा कुन पार्टी सशक्त छ, कुन पार्टीको हैसियत कुन ठाउँमा कस्तो छ र कुन पार्टीको उम्मेद्वार बढी भयो भने बढी सिट जित्छ, जित्नेप्रति पनि हाम्रो गठबन्धनको निर्णय केन्द्रित गर्नुपर्छ। त्यसो भएको हुनाले प्रचण्डको कुरा ठिक वा बेठिक भन्नुभन्दा पनि सिङ्गो गठबन्धनले चाहिँ आउने 79को प्रदेश र सङ्घको निर्वाचनमा अधिकतम सिट जित्नका लागि कुन पार्टीका उम्मेद्वार बढी हुनुपर्छ भन्ने कुरा सबैले ख्याल गर्नुपर्छ। प्रचण्डजीले ख्याल गर्दा गर्दै पनि दलको आन्तरिक दबाव प्रभावका कारणले सायद त्यसरी प्रस्तुत भइरहनु भएको हुनसक्छ, तर म त्यो बैठकमा आफू नभएको हुनाले हुबहु उहाँको स्थिति मलाई थाहा छैन।
त्यसो भए कुरा मिल्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
कुरा त मिल्छ। कि कुरा के कारण मिल्छ भने हाम्रो सहकार्यको अवधि करिब 1.5 वर्ष भइसक्यो। त्यो 1.5 वर्षमा एक पार्टीका अन्य अर्को पार्टीलाई र एक नेताले अर्को नेतालाई अन्तरङ्ग बुझ्नु भएको छ। दबाब गर्दा गर्दै पनि हामी सहमतिमा पुग्छौँ भन्ने फेरि सबैलाई विश्वास पनि छ।
तर जसपा अब गठबन्धनबाट बाहिरिने सङ्केत
जसपा त्यसरी नबाहिर होला, बाहिरिन्न जस्तो लाग्छ।
होइन, जसपाले मागेको छ 25 सिट, तर दिन नसक्ने।
होइन, माग्न
हिजो काङ्ग्रेसले पनि भन्यो, माओवादी केन्द्रले पनि भन्यो, तपाईँलाई हामी 12 देखि 15 सिटभन्दा बढी दिन सक्दैनौँ।
त धेरै कङ्ग्रेस
त्यसपछि जसपा रुष्ट भयो।
होइन, त्यो त बैठक यसो छ, बैठकमा धेरै नेताहरू हुनुहुन्छ, कसले कसरी प्रस्ताव गर्नुभयो, कसले कसरी जवाफ दिनुभयो भन्दा पनि हामीले फेरि पनि भन्नुपर्छ, दोहोऱ्याएर म पनि भन्न चाहन्छु, हामीले मापदण्ड बनाएका छौँ। स्थानीय निर्वाचन 2079को मतको सर्वेक्षणका आधारमा देखिएको, जसको जति शक्ति देखिएको छ त्यसलाई एउटा मानौँ। दोस्रो, व्यक्तिगत रूपमा कुन पार्टीको उम्मेद्वार कसलाई कहाँ बनाउँदा हामीले गठबन्धनले बनाएको उम्मेद्वारले जित्छ त्यसलाई पनि ख्याल गरौँ भन्ने हो। त्यसैले अहिले नै कुनै दललाई होच्याएर धेरै तल सिट दिन्छु भन्ने र कसैलाई बढी ठुलो छ भनेर धेरै दिने भन्ने कुरा पनि होइन। काङ्ग्रेसको स्वाभाविक हो, 100को हाराहारीमा काङ्ग्रेसले दाबी गरेको छ, घट्न लचिलो हुन तयार छ काङ्ग्रेस सभापतिले पनि भन्नुभएको छ। गठबन्धनकोलाई जोगाउँदै लैजानका लागि काङ्ग्रेस लचिलो हुनुपर्छ, त्यो तयार छ भन्नुभएको छ।
होइन, कङ्ग्रेसको बटम लाइन आएको छ 90 भन्दा तलमाथि हुन सकिँदैन। अब ठ्याक्कै
त्यही त मैले भने त 100बाट काङ्ग्रेस छैन, 100 सिटबाट काङ्ग्रेस 90मा झर्नु भनेको सानो लचकता हो त, लचकता देखायो त कङ्ग्रेसले। त्यसो भएर अरू दलहरूले पनि त्यो लचकता देखाएर जान्छन् भन्नेमा विश्वास छ। म लचकता देखाउनुपर्छ भन्ने होइन कि लचकता देखाएरै जान्छन् दलहरू सबै, यसमा म चाहिँ विश्वस्त छु।
होइन, तपाईँले गठबन्धन त मिलाउनु होला, तर कङ्ग्रेसभित्रको गठबन्धन मिलाउन पार्टी सभापति शेरबहादुर देउवालाई गाह्रो छ। शेखर कोइराला हिजो बालकोट पुग्नुभयो र केपी शर्मा ओलीसँग उहाँले अर्थपूर्ण भेटवार्ता गर्नुभएको छ।
हो, ठिक भन्नुभयो, ठिक भन्नुभयो ऋषि। होइन, ऋषिजीले भन्नुभएको कुरा एकदम जायज हो। हामीलाई मात्रै होइन सबै दललाई, किनभने अहिले सबै दलका नेताहरू 165 र 330वटा उम्मेदवारी बनाउने कुरामा कुनै दलले 165को ठाउँमा 25वटा सिट पाउनु होला, कसैले 30 पाउनु होला, कसैले 50 पाउनु होला, कसैले 90, 100 पाउनु होला। अनि यो रेन्जमा त 65-60 जना साथीहरूलाई चाहिँ तपाईँहरूलाई यसपालि उठाउन सकिएन, अवसर दिन सकिएन भन्न सानो गाह्रो छ। र त्यसो भएको हुनाले यो गठबन्धनको बैठक टुङ्गिएपछि सिट सङ्ख्या निर्धारण भएपछि निर्धारित सिट सङ्ख्यालाई लिएर दलभित्रको व्यवस्थापन पनि चर्को छ। त्यसो भएको हुनाले हामी यसका बारेमा हामीले बुझ्नुपर्ने कुरा के भने यो अहिले पहिलो गाह्रो कुरा हो यो, अब दोस्रो गाह्रो फेरि दलभित्र आउँछ।
होइन, शेखर कोइराला समूहलाई तपाईँहरू सँगै लिएर जान सक्नुहुन्छ?
होइन, नसक्ने कुरै छैन। त्यो त पार्टीभित्र उहाँले पनि राम्रै भूमिका गरिरहनु भएको छ, यसलाई हामीले अन्यथा लिन मिल्दैन। सबैलाई मिलाएर लिएर जानुपर्छ, उम्मेदवारी प्रस्तुत गर्ने हो। हामीभित्र चाहिँ मन फाट्यो भने, मत विभाजित भयो भने, हामी एक भएर जान सकेनौँ भने हामी निर्वाचनमा अप्ठ्यारोमा पर्छौँ है भन्ने उहाँको धारणालाई कसरी पार्टी विपरीत भन्न सकिन्छ र कसरी पार्टीभन्दा बाहिर भन्न सकिन्छ? मिलाएरै लिएर जाने हो, मिलेरै जानुहुन्छ उहाँ।
अहिले तर शेखर कोइरालाको भनाइ छ, शेरबहादुर देउवाले मलाई पेल्नुभयो, अब तपाईँले चुनावमा साथ दिनु पर्यो, सहकार्य गरौँ भनेर बालकोटमा प्रस्ताव।
होइन, त्यो उहाँले भन्नुभयो भन्ने कुरा यदि साँचो हो भने त्यो गम्भीर कुरा हुन्छ। त्यसैले मलाई लाग्छ विश्वासै छैन मलाई उहाँले त्यसो भन्नु।
होइन, तपाईँलाई विश्वास छैन, तर मसँग समाचार छ, सूचना छ।
बालकोट जानु होला होइन ऋषिजीले, होइन ऋषिजी सुन्नु न, ऋषिजीले म भन्छु, म पनि नेकपा एमाले मात्रै होइन, नेपालका राजनीतिक दलका नेताहरूसँग, मेरो तहका नेताहरूसँग म पनि बस्छु, भेट्छु, सँगै चिया खान्छौँ, कुराकानी गर्छौँ। त्यसैलाई लिएर राजनैतिक ध्रुवीकरणकै कुरा, राजनैतिक अन्य निर्णयकै कुरा चाहिँ अनुमान गर्न सकिन्न। शेखर कोइराला जस्तो पार्टी सभापतिको उम्मेद्वार बनेका व्यक्तिले आफ्नो निर्वाचनका मुखमा आफ्नो पार्टीलाई अप्ठ्यारो पर्ने गरी अन्य पार्टीसँग बसेर छुट्टै गोप्य बैठक बस्नुभयो निर्णय गर्नु होला भन्ने कुराको परिकल्पना गर्नु भनेकै यो असहज परिस्थिति हो। त्यस्तो असहज परिस्थितिमा उहाँ जानुहुन्न।
राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन मिन्जी।
होइन, असम्भव हो, तर कति बेला भन्ने कुरा हुन्छ। उहाँ स्वयं अहिले उम्मेद्वार बन्दै हुनुहुन्छ भने यति बेला उहाँले त्यस्तो कुरा गर्नुहुन्छ भन्ने कुराको विश्वास कसले गर्न सक्छ? गर्दैन होला, कहीँ बाहिर आयो होला, उहाँको कुरालाई गलत रूपमा बुझेर अथवा भेटघाट गर्न बित्तिकै पार्टीभित्र चाहिँ मतभेद भइराखेका बेला ठ्याक्कै भेटघाट भयो यही होला भनेर, जस्तो अहिले यहाँलाई ऋषिजीलाई भनौँ, अहिले हामी गठबन्धनको बैठकमा सिट बाँडफाँडलाई लिएर रस्साकसी भइराखेको छ। अस्ति बालुवाटारमा प्रधानमन्त्रीलाई भेट्न केपी ओली जानुभयो, ल देउवाजीले ओलीलाई भेट्नुभयो, गठबन्धनको बैठक चलिराखेका बेला ल केही हुन सक्छ भनेर हामीले यस्तै अनुमान गरेका थियौँ नि, तर होइन नि त, त्यो त राष्ट्रिय राजनीतिका अरू विषयमा छलफल भएको थियो। त्यस्तै नेपाली कङ्ग्रेसका बारेमा के छ भनेर ल चिया खाउँ, बसौँ, सल्लाह गरौँ भनेर केपी ओलीले बोलाएको पनि हुनसक्छ। शेखर कोइरालाले आफै राष्ट्रिय राजनीतिका बारेमा बुझ्न जान्छु भनेर बुझ्नु भएको पनि हुनसक्छ। मात्रै पार्टीभित्रको विभाजन र अन्य पार्टीको सँगको साँठगाँठै हो भन्ने कुराको ठहर गर्न सकिन्न।
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि जस्तो हिजो चोलेन्द्र शमशेर जबराले छ नि तपाईँहरूमाथि प्रश्न खडा गरिदिनु भयो, तपाईँहरूलाई उहाँले के भन्नु भन्दा वैधानिकता नै छैन भनेर भन्नुभएको छ।
हजुर हजुर,
तपाईँ त अब महाभियोग सिफारिस समितिको सदस्य हो मिन्जी, समितिका सदस्यमाथि नै निष्पक्षताको प्रश्न लगाउनु भएको छ उहाँले।
यसो छ ऋषिजी, हामीले होइन होइन एकदम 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 हामी पनि हामीलाई
उहाँले आफै प्रस्ताव, आफै छानबिन, आफै निर्णय गर्ने प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ भनेर उहाँले बताउनु भयो क्या।
होइन होइन एकदम ठिक भन्नुभयो यहाँले। कस्तो कुरा हुन्छ भने प्रतिनिधि सभाले नेपालका राष्ट्रपति, उपराष्ट्रपति वा संवैधानिक अङ्गका प्रमुख र सदस्यहरूलाई महाभियोग लगाउने व्यवस्था छ। त्यसमा संसदका कुनै 3 जना सदस्यले वा 25% सदस्यहरूले महाभियोग लगाउने व्यवस्था छ। कुनै 3 जनाले महाभियोग प्रस्ताव लेख्नु पर्यो भने, दर्ता गर्नु पर्यो भने त्यो संसद सचिवालयमा जान्छ अनि त्यो सिफारिस समितिमा गएर मात्रै त्यो संसदमा आउँछ। तर 25%ले लगाए भने चाहिँ त्यो सिधै संसदमा दर्ता हुन्छ र त्यो कारण प्रक्रिया अगाडि बढ्छ अनि सिफारिस समितिमा पछि जान्छ।
यसो भएको हुनाले हाम्रो चाहिँ पहिले आयोगका सदस्य बन्ने भएको भए, सिफारिस समितिको सदस्य पहिले नै स्थायी रूपले नियुक्ति हुने भएको भए त्यसमा बस्ने कि नबस्ने भन्ने कुरा हुन्थ्यो होला। तर यो विषयमा संविधान पनि नबोलेको, प्रतिनिधि सभा नियमावली पनि नबोलेको र महाभियोग कार्यविधि ऐन पनि नबोलेको हुनाले अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले बोल्नुभएका कुरा, म त आरोप पनि भन्दिनँ, उहाँले बोल्नु भएको कुरा के हो भने तपाईँ हामीलाई पनि कसैले अभियोग लगायो भने यो अभियोग पत्र नै वैधानिक छैन, यो नै कानुन सम्मत छैन, यो लेख्ने मान्छे ठिक छैन, यो पठाउने कार्यालय नै जिम्मेवार छैन भनेर त हामी पनि भन्छौँ नि त। आफूलाई चाहिँ प्रतिरक्षा गर्ने
होइन, उहाँले त गम्भीर आरोप तपाईँहरूमाथि लगाउनु भएको छ। तपाईँहरूले जुन किसिमको छानबिन गरिरहनु भएको छ, बयान लिइरहनु भएको छ, त्यसमा संविधान विपरीत छ।
होइन, आरोप होइन, छैन। उहाँले संविधान विपरीत छ पनि भन्नुभएको छैन। उहाँले न्यायको सिद्धान्तले आरोप लगाउने व्यक्ति र छानबिन गर्ने व्यक्ति एउटै कसरी हुन सक्छ भन्नुभएको थियो। हामीले संविधानमा यी यसरी हुन्छ, यी सांसदहरूले यसरी लगाउने, त्यस पछाडि सिफारिस समिति बनाउने, अनि यसरी सिफारिस समितिमा छलफल गर्ने, ल हेर्नुहोस् भनेर इज्जत देखाइदिउँ त।
होइन, आफै बोक्से आफै झाँक्री होइन तपाईँहरू भनेको,
अनि उहाँले होइन होइन, यस्तो त कहिलेकाहीँ यहाँले सुन्नु भएको छ त, प्रहरीले चाहिँ आफै के अरे लिन्छ होइन, जाहेरी पनि लिन्छ, छानबिन पनि गर्छ, मुद्दा बनाउँछ। अहिले हामीले पनि निर्णय गर्ने होइन, मुद्दा बनाउने हो नि त। हामीले सिफारिस गर्ने भनेको त अभियोग
मुद्दा बनाउनु जे पनि गर्न मिल्छ भने
होइन, जे पनि होइन, यसलाई जे पनि भन्ने कुरा होइन। प्रतिनिधि सभाका सांसदहरूलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले न्याय सम्पादन राम्ररी गर्नु भएन, भ्रष्टाचारमा मुछिनु भयो, न्यायिक विचलन भयो, न्याय प्रशासन सञ्चालन गर्नु भएन, अदालत तहस नहस रह्यो, अदालत करिब 4 महिना त इजलासैहरू जम्मै बन्द भयो, उहाँको नेतृत्वमा कोही पनि न्यायाधीशहरू काम गर्न तयार भएनन्, नेपालमा न्याय मरेकै अवस्थामा रह्यो। भनेको एउटा कोही व्यक्ति चाहिँ थुनामा रहेछ भने उसले चाहिँ बन्दी प्रत्यक्षीकरणको पनि मुद्दा हेर्न पाएन, अथवा पूर्वपक्षको लागि थुनामा बसेको मान्छे पेशी नचढेर बसेको बसेको अवस्थामा रह्यो। देशभरि चाहिँ हजारौं मुद्दाहरू चाहिँ थुप्रियो, तर चोलेन्द्र शमशेरले आफ्ना गल्तीहरूलाई रियलाइज गर्नु भएन, राजीनामा गर्नु भएन, छोड्नु भएन, ढिट गर्नुभयो, जबरजस्ती गर्नुभयो र न्यायमूर्तिमा हुनुपर्ने नैतिकता देखाउनु भएन भन्ने सर्वत्र भइसकेपछि हिजो तपाईँहरूले मलाई यही मलाई आज जस्तै गरी सोधेको मलाई झलझली याद छ, खै न्यायपालिका बन्द छ, जनता जान्न चाहन्छन्, खोइ त राजनीतिक दल खोइ, संसद खोइ, किन नबोलेको भनेर त भन्नुभएको थियो त। त्यसो भएर त जति हामीले त्यहाँ
होइन। प्रश्नहरू त हामीले सोध्यौँ, तर तपाईँहरू जुन प्रक्रियाबाट आउनुभयो त्यो प्रक्रिया ठिक भएन भन्ने निष्कर्ष।
होइन प्रक्रिया यसो छ, प्रक्रियामा ठिक भएन भने त सर्वोच्चमा रिटै लाग्छ त। यदि कानुन संविधान सम्मत छैन भने, व्यवस्थापकका नियमावली सम्मत छैन, व्यवस्थापिका नियमावली सम्मत छैन भने संसदमै दर्ता हुँदैन। अनि यदि संविधान सम्मत छैन भने त यो त सर्वोच्चले नै खारेज गरिदिन सक्छ त। त्यसो भएको हुनाले अहिले हामी संविधान सम्मत पनि छौँ, नियमावली सम्मत पनि छौँ, ऐन सम्मत पनि छौँ। होला उहाँले चाहेको जस्तो गरी ती सदस्यहरू जसले महाभियोग प्रस्तावमा हस्ताक्षर गरे यी बयानमा नबसेका भए हुन्थ्यो, यो अलिक गलत भयो कि भन्ने उहाँलाई लागेको होला, तर मनमा लागेको हुन सक्छ, संविधान विपरीत छैन।
जस्तो अब तपाईँहरूले छ नि जुन किसिमको मापदण्ड बनाउनु भएको छ, चोलेन्द्र शमशेर जवराको त्यसमै असहमति छ। उहाँले त तपाईँहरूको पोल धमाधम खोल्दै जानु भएको छ, कहाँसम्म तपाईँहरूको पोल खोल्ने हो त्यो हेर्न बाँकी छ।
होइन,
हिजो सुभाष चन्द्र नेमाङले के भन्नुभएको छ भन्दाखेरि एमालेको संसदीय दलको उपनेताको प्रश्न छ नि तपाईँहरूमाथि गम्भीर छ।
हजुर हजुर,
हामीले जे कुरा भनेका थियौँ त्यही कुरा चोलेन्द्र शमशेर जवराले जवाफ दिनुभयो, त्यसमा हामी दङ्ग छौँ।
होइन उहाँहरूले त होइन, उहाँको त यसो देखिएको छ। अहिले धेरै कुरा यसलाई खोतलेर नजाउँ। अहिले चाहिँ उहाँले कसलाई पोल्नुभयो, कसलाई कसका बारेमा बोल्नुभयो, कसका बारेमा समर्थनमा बोल्नुभयो, कसका बारेमा विरुद्धमा बोल्नुभयो भन्ने कुरा त नेपालको कानुनी तथा राजनैतिक र संवैधानिक बजारमा हिजो हामीले जे हल्ला सुनेको त त्यो देखियो त, देखियो नि त। उहाँले भन्नुभयो त, उहाँले हामीले हातै जोडेर मैले ओलीलाई भनेको हुँ, 5जनालाई महाभियोग लगाइदिनुहोस् भनेको हुँ, तर उहाँले लगाइदिनु भएन भन्नुभयो त। भनेपछि एउटा मुलुकको सर्वोच्च अदालतको प्रधान न्यायाधीश राजनैतिक दलको नेताको घरमा गएर हात जोडेर बिन्ती गरेर महाभियोग लगाइदिनुहोस् भन्छ भने महाभियोग प्रस्ताव त ठिक रहेछ नि त। छुट्यो होला, एक दुईजना छुट्यो होला नि, तर जसलाई लाग्यो
होइन, हिजो केपी शर्मा ओलीले झापा पुगेर तपाईँहरूमाथि झापा हान्नु भएको छ। उहाँको भनाइ के छ भन्दाखेरि फेरि पनि बयान रोक्ने षड्यन्त्र हुनसक्छ चोलेन्द्र शमशेरले पोल खोलिसकेपछि।
होइन होइन उहाँले होइन अहिले यो प्रसङ्ग होइन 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 न, उहाँको पोल खोलेपछि होइन, हामीलाई के राम्ररी थाहा छ, मलाई थाहा छ भन्छु र समितिलाई पनि थाहा छ भने अभियुक्तले दिने बयान सोधेको प्रश्न जस्तो मात्रै हुँदैन। हामी पनि त्यही गर्छौँ। हामीलाई पनि अदालती कठघरामा उभ्यायो, न्याय प्रशासनमा उभ्यायो, प्रहरी प्रशासनमा उभ्यायो, कसैले केही आरोप लगायो भने हामी पनि विभिन्न किसिमका उत्तर त हामी पनि त दिने गर्छौँ। अहिले चोलेन्द्र शमशेर जबरा अभियोग लगाएका आरोपित व्यक्ति हुनुहुन्छ। आरोप लागेको आरोपको खण्डन गर्ने क्रममा हामीले चाहेकै जस्तो उत्तर आओस् भन्नु हाम्रो धृष्टता हुन्छ। त्यो हाम्रो चाहना जस्तो नआओस्, किनभने आम पब्लिकले चाहिँ ठ्याक्कै यस्तो उत्तर आइदिए हुन्थ्यो भनेर त आउने होइन नि त। त्यसैले चोलेन्द्र शमशेर जबरा असक्षम व्यक्ति, न्याय सम्पादन गर्न नसकेको, उहाँका सबै न्यायिक फैसलाहरू विवादित भएका त सर्वत्र छ त, पत्र पत्रिकामा छ, रेडियो टेलिभिजनमा छ, पुस्तकमा छ, सर्वत्र छ। र पनि अब उहाँको बयानमाथि नै हामी चर्चा गरेर महत्त्व दिन्छौँ भने हामीले पनि छिट्टै बिर्सिने बानी भएको जस्तो बुझ्छौँ। किनभने धेर भएको छैन, उहाँलाई 6 महिना भयो यो महाभियोग लागेको, तर उहाँका क्रियाकलापहरू त गएको चाहिँ 1.5 वर्षदेखि छ। त्यसो भएको हुनाले प्रश्न उठेको छ त, राजनीतिक दलको मुद्दामा उठेको छ, ज्यान सुन्नु सुन्नु सुन्न ज्यान मुद्दामा छ।
होइन, प्रश्न उठेको छ। अब तपाईँहरू छ नि हतार गरिरहनु भएको छ नि त, फास्ट ट्र्याकबाट गर्ने भन्नुभएको छ, 6 महिना सुतेर बस्नुभयो, अब 15 दिनमा कसरी सिद्ध्याउनुहुन्छ?
हजुर होइन, हामी बसेको होइन, हामी बसेको यसरी बुझौँ, संसदमा हामी 275 जना सांसद छौँ, त्यसमा धेरै दलहरू छन्, दलका नेताहरू हुनुहुन्छ, सभामुख हुनुहुन्छ। हामी त खटाइएका प्रतिनिधि सभाले यो विषयमा काम गर भनेर खटाइएका सदस्यहरू हौँ। हामी खटाइएको हुनाले हामीलाई काम दिएको दिनदेखि, जुन दिनदेखि हामीलाई साउन 25 गते निर्देशन भयो, हामीले भदौ 1 गतेदेखि काम प्रारम्भ गरेका छौँ। सचिवालय व्यवस्थापन गऱ्यौँ, काम गर्ने कार्यविधि तयार गऱ्यौँ र हामीले भदौ 1 गतेदेखि काम सुरु गरेका छौँ। त्यसैले किन ढिलो भयो भन्ने विषयको जवाफदेहिता यो समितिमा छैन, किनभने हामीलाई खटाएको दिनदेखि काम गरेकै छौँ। यो राजनीतिक विषय होला, यो संसदभित्रको विषय होला, संसद चल्न पाएको नपाएको विषय होला, होइन? संसदै 9 महिना अवरोध भएपछि कसरी त्यो छिटो काम हुन्छ होला र फेरि 2/3 पुर्याउनु पर्ने भएको हुनाले पक्ष प्रतिपक्षको बिचमा पनि सहमति हुनुपर्थ्यो होला। जुन सहमति समयमा भएको भए यो 6 महिना त के 6 दिनबाटै सुरु हुन्थ्यो होला। त्यसैले संसदभित्रको गतिविधि र परिस्थितिलाई पनि हामीले बिर्सिनु चाहिँ हुँदैन। अनि किन ढिलो भयो भन्ने कुराको उत्तर तीभित्र पाइहाल्छौँ नि
होइन, अब तपाईँले कसरी टुङ्ग्याउनुहुन्छ कि समय कम छ, कार्यकाल संसदको सकिँदैछ, आधार दिनुहोस् न ठ्याक्कै, किनभने अब बयान तपाईँले रोक्नुभयो, आइतबार फेरि सार्नुभयो।
हामी यसो छ, होइन यसो छ, यसलाई के गर्छौँ भने यो होइन रोकेको होइन। हाम्रो प्रधान न्यायाधीशलाई हामीले भनेकै के थियौँ भने 16 गते चाहिँ हाम्रो नेपाली राजनीतिका बहुआयामिक व्यक्तित्व प्रदीप गिरीको 13औं पुण्यतिथि पर्छ। त्यसो भएको हुनाले हामी त्यो दिन चाहिँ 1 बजेभन्दा उता बयान लिने काममा हामी बस्न सक्दैनौँ, हाम्रो श्रद्धा छ उहाँप्रति, हामी त्यहाँ जान्छौँ भनेको थियौँ। त्यसो भएर 11 बजेदेखि 1 बजे लिने भनेकोमा 1:30 बजेसम्म हामीले बयान लम्ब्याएरै लिएको हो। त्यसैमा फेरि मान्य सदस्यहरू, समितिका सदस्यहरू, प्रतिपक्ष भनौँ न प्रतिपक्ष दलका सदस्यहरू भ्याली बाहिर जानुपर्ने भएर उहाँहरू त झन् 1 बजे निस्कनु पर्ने स्थिति थियो। त्यसो भएर काम सधैँभरि ठ्याक्कै 11 बजे सुरु गरेर 5 बजे वा 11 बजे सुरु गरेर यति घन्टा लिने भन्ने हुँदैन। समितिको अरू कार्यव्यस्ततालाई नि हेरेर मिलाएर गर्ने हो।
होइन, तपाईँले आज पनि त लिन सक्नुहुन्थ्यो नि त बयान,
त्यसो भएको हुनाले होइन, आज त हामीले के गर्यौँ भने संसद चलेको बेला सांसद त्यता जानु पर्यो नि।
होइन बिहानै बयान लिन सक्नुहुन्थ्यो, समय त थियो नि त 8 बजेदेखि।
आज संसद होइन, हाम्रो मात्रै होइन, यसो छ, स्वयं प्रधान न्यायाधीश पनि कुनै अपराधी त होइन नि त। उहाँ पनि हाम्रो देशको सर्वमा के भन्ने अब चाहिँ सम्मानित व्यक्ति हुनुहुन्छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश सम्मानित व्यक्ति हुनुहुन्छ। अनि हामीले सामान्य कुनै एउटा अपराधको अपराधीलाई जस्तो बिहान आऊ, राति आऊ, दिउँसो आऊ भन्नु पनि त मलाई लाग्छ त्यति उचित त होइन होला। हामीले सरसल्लाह गऱ्यौँ, के गरौँ श्रीमान भनेर सोध्यौँ, सोधिसकेपछि हुन्छ या अनुकूलमा जाउँ न, अफिस our किन गर्नु र, शनिबार किन गर्नु र, बिहान बेलुका किन गर्नु र, मानिसहरूलाई पनि अप्ठ्यारो हुने गरी ठिक छ कसरी गर्दा भनेपछि हामीले भन्यौँ अफिस लाग्ने दिन, संसद नभएको दिन ठिक 11देखि जाउँ, ल ओके, सहमतिमा गरेका छौँ। यो कसैलाई चाहिँ असहज बनाउनका लागि वा अप्ठ्यारो पार्नका लागि छैन। तर ऋषिजीले उठाउनु भएको कुरा
त्यसो टुङ्गिन्छ ठ्याक्कै भन्नुहोस्, अब समय कम छ, कहिले टुङ्गिन्छ त तपाईँहरूको यो समय सीमा?
होइन, हामीलाई के विश्वास छ भने यो महाभियोग प्रस्तावको मुख्य अंश भनेकै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई लागेका आरोपहरूका दस्तावेज हुन् र त्यो दस्तावेज उप उहाँका जवाफ हुन्।
तेस्रो सहायक प्रमाणहरूमा उहाँले चाहिँ जजसका नाम लिनुभयो, जुन जुन फैसलाको नाम लिनुभयो, जुन जुन कागजात लिनुभयो, त्यो पनि बुझ्ने हो। हाम्रो समिति दत्त चित्त भएर एकदम अर्जुन दृष्टि यसैमा लगाएको छ। हामी चाँडो कहिले सक्छौँ त ठ्याक्कै भन्न मिल्दैन, तर हामी चाहेको भन्दा छिटो सक्छौँ।
अब नागरिकता विधेयक आज राष्ट्रिय सभाबाट पारित होला, गृहमन्त्री बालकृष्ण खाँडले जसरी पनि पारित हुन्छ भन्नुभएको छ, आधार छैन।
होइन, उहाँहरूले यो विधेयक मलाई लाग्छ राष्ट्रिय सभामा पारित हुन्छ नि, किनभने पहिले आफूले पारित गरेको विधेयक आफै त के फेल गर्ला र, त्यसले पनि संसदीय अभ्यासमा राम्रो नजिर त राख्दैन होइन। आफैले पास गरेको विधेयक, हिजो आफैले मतदान गरेको विधेयकमा फेरि कमा फुल स्टप पनि केही पनि रसो दीर्घ चेन्ज नगरिकन त्यही विधेयकलाई फेरि फेल गर्दा ती मान्यजीहरूलाई के अर्थ लाग्ला? त्यसो भएर पासै हुन्छ जस्तो लाग्छ।
अनि एउटा प्रश्न क्या, अब तपाईँको नाम पनि सिफारिस भइरहेको छ, काङ्ग्रेसले धमाधम छ नि नामहरू सिफारिस गरेको छ उम्मेदवारको लागि, तर रौतहट दुईबाट छ नि हत्याको आरोपित मोहम्मद आलमलाई तपाईँले किन एकल उम्मेदवारको रूपमा सिफारिस गर्नुभयो?
हजुर हजुर, होइन, हामीले होइन, त्यहाँका जनताले उहाँलाई लागेको आरोप चाहिँ झुटा हो होइन, उहाँ त्यस्तो व्यक्ति होइन। हाम्रो चाहिँ आदरणीय प्रिय सबै उहाँै हुनुहुन्छ। मुद्दा लाग्दैमा मान्छे चाहिँ दोषी हुँदैन, अपराधी हुँदैन, त्यो त अभियोग नलाग्या हो। अभियोग त जसलाई पनि लाग्न सक्छ नि। त्यसो भएको हुनाले अभियोग लाग्दैमा अपराधी हुँदैन। अहिले उहाँलाई अभियोग लागेको छ, त्यसैले उहाँका त्यहाँका उहाँका आफन्त जनताले भनौँ न, उहाँलाई मतदान गर्नेहरूले फेरि सिफारिस गर्नुभयो। यसमा न उहाँको दोष छ न हाम्रो दोष छ।
फेरि पनि उम्मेदवार बन्नुहुन्छ रौतहट दुईबाट?
त्यहीँका रौतहटवासीले नै थाहा पाउने कुरा हो र उहाँहरूले नै गर्ने कुरा हो। यो काङ्ग्रेस पार्टी केन्द्रीय कार्य समितिले वा मैले भन्ने कुरा होइन।
होइन, कङ्ग्रेसले उम्मेदवार बनाउँछै बनाउँछ, सिफारिसलाई मान्छे मान्दैन।
होइन, त्यहाँको मैले भने नि, कानुनले दियो भने कानुन सम्मत रूपमा उहाँलाई उम्मेद्वार बन्न मिल्ने अवस्थामा त्यहाँका जनताले एकल नाम पठाइसकेपछि उहाँ सायद मलाई लाग्छ उम्मेद्वार बन्नुहुन्छ।
Thank you so much मिनजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद। हस् हस्, धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।